नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार नमस्कार दर्शक हजुर, दर्शक मेरो बिहानको एकदमै नमस्कार गर्न चाहन्छु। आशा गर्दछु पक्कै पनि साथीहरू सबैजना आरामै हुनुहोला। म पनि एकदम ठिक छ भन्न चाहन्छु साथीहरू। म चाहिँ आज अस्ति जुन भिडियो स्टार्ट गरेको त्यही ठाउँबाट भिडियो स्टार्ट गरिरहेको छु, किनभने हरियाली वातावरणले मेरो छुट्टै बनाइदिएछ के। सधैँ कोठाभित्रबाट भिडियो स्टार्ट, सधैँ घर छेउबाट भिडियो स्टार्ट, ताकि पिच गरेको रोडबाट भिडियो स्टार्ट हुन्थ्यो नि त। अस्तिको गरेको मैले भिडियो स्टार्ट गरेको यही ठाउँबाट गरिरहेको थिएँ। यो ठाउँ चाहिँ एकदम हरियाली, अर्कै अर्कै खालको सुन्दरता जस्तो देखेँ क्या मैले आफैले। त्यही भएर आज पनि त्यही ठाउँबाट भिडियो स्टार्ट गरेको छु साथीहरू होइन। बिहान बिहानै आज 9 बजेको छ। म चाहिँ तरकारी किन्न बजार गएको थिएँ। अरू सबै तरकारी किन्न बिहानै 5 बजे, 4 बजे, 3 बजे, 3 बजे त जानुहुन्न कोही पनि, 5 बजे 6 बजे गएर आइहाल्नुहुन्छ। म चाहिँ 9 बजे तरकारी लिएर आउँदैछु साथीहरू। तरकारी ल्याउन गएको अनि बाटोमा ठ्याक्कै अब यहाँनिरको भिडियो बनाउन याद आयो क्या, त्यही भएर मैले चाहिँ यहाँनिरबाट भिडियो स्टार्ट गरेको। तरकारी बोक्ने तरिका चाहिँ यसरी हो, यहाँ बाँधिरहेको छु अनि यसरी बोकेको छु साथीहरू। देखिएछ कि छैन राम्रोसँग हेर्नु होला। यसरी चाहिँ तरकारी बोकेको छु, धेरै ल्याएको छैन, थोरै थोरै तरकारी बोकेर आएको थिएँ साथीहरू होइन। यही ठाउँबाट भिडियो स्टार्ट गर्न मन भएर यहीँबाट भिडियो स्टार्ट गरेको साथीहरू। आज चाहिँ शनिबारको दिन हो नि त। आज चाहिँ बच्चाहरू घरमै छ, सबैजना बच्चाहरू घरमै छ। आज चाहिँ हाम्रो मकै गोड्ने कार्यक्रम छ। राति राति रोपेको मकै कुट्याएर पानीले ढालिदिएर पुरै नउठ्ने टाइपको भएको थियो। अब कुटो त लाउनै पर्यो साथीहरू होइन। कुटो लाउने भएको भएर आज चाहिँ कुटो लाउँदैछ, लाइसक्यो। यति बेला गोडिसक्यो होला क्या तिनीहरूले, अब को कोले गोड्यो, आधी त भइसक्यो होला सायद जस्तो लागिरह। अब जाँदैछु, कति गोड्यो के गरेँ हेरौँ है त साथीहरू। ल कान हौ, यहाँ त गोरिसकेली र घोगा त। हे मकै, हे दाता परमेश्वर, क्या आइपऱ्यो यस्तो यस्तो आज सकेल्ने मकै गोडेर गाइज। के हो हेर्नुहोस् त, च्याउतै च्याउतै क्या भक्का भक भक्का भक भक्का भक पारेछ नि त। को कोले गऱ्यो
आन्टी, दादा, दिदी।
दिदी? तिन माछाहरू गऱ्यो
अनि मस्त।
हो र। साथीहरू, खेती लाएपछि जाँगर भएपछि, जाँगर जाँगर भएपछि जता पनि लाउन सकिन्छ भने जस्तै आज चाहिँ हाम्रो सानी बहिना मैयाले चाहिँ यहाँ यो करासा करासा भन्छन् के भन्छन् साथीहरू, यो यहाँ चाहिँ कोदो लगाइछिन् होइन। मकै ढालेर पनि उठ्न लगाइसके। यो 2 दिनको ग्यापको मतलब 2 दिनको भिडियो जोडिएको भिडियो हो। खुर्सानी यस्तो राम्रो भएको छ, यो आफै क्या आफै उम्रेको खुर्सानी हो, जुठो फाले के कहिले खाना खाँदा फालिन्छ नि त, त्यही खुर्सानी हो, कति राम्रो भएको छ। अनि यहाँ बिचमा फेरि यति साह्रो भएर खनाइ छैनन्, फेरि यहाँनिर खन्ने भने पनि ट्राई त गरेर रहेछन् होइन, तर चाहिँ सकिनछिन्। त्यसपछि खेत रोप्ने जस्तै पाख्या धान रोप्या जस्तै गरेर सर्लक्कै पारेर मायालाई फुल दिउँ कि के बैना भन्ने जस्तै यसरी यहाँ बिच बिचमा यो हरियो हरियो फालेछिन्। यो फेरि मुर काटेको हो, मुर काटेको होइन, यसरी लगाइरहेछिन् यिनले चाहिँ होइन त साथीहरू। यहाँ यसरी लगाइछिन्। अनि त्यहाँ यो चाहिँ फेरि यो बिच बिचमा सानो सानो रातो रातो फुलिया चाहिँ यो चाहिँ फुल हो रे, यो चाहिँ उखाली फाल्ने हो। यो अर्को त ठुलो भनेपछि यो ठुलो चाहिँ तिल हो साथीहरू होइन। आफूले चाहिँ त्यहाँ अलिअलि मकै उड्न लागेको थिए, त्यहीका बिचमा फेरि रोप्दैछिन्। आज फाइदा छ नि त साथीहरू, अब आइतबार र शनिबार बिदा हुन्छ स्कुलतिर, नत्र त मास्टर नै आइज्यू हुने यिनी भनेको होइन। यिनी मास्टर नै आइज्यू हुन्, स्कुल पढाउन गइहाल्छिन्। आज चाहिँ बिदा भए भएन यहाँनिर एकदमै खोर खोस खोस खन खोज खन खोसर गर्न लागेछिन् होइन। मकै यति यति उठेका छन्, यता नु एकदमै ढल्की मैदान बस होइन कम्मर कस भने जस्तै गरिया छन्। अलिअलि तिलसिल पनि भइया छन् साथीहरू होइन। यतिको चाहिँ हाम्रो भइछ साथीहरू होइन त साथीहरू। आज यतानु यस्तो यस्तो भइरह, बिचमा खुर्सानी पनि टक्क लगाएर छन् हाम्रो। फेरि यहाँनिर फेरि यो बोट चाहिँ उखो के अरे हामीले खाइन फाले क्या त्यो अलपत्रै साथीहरू। यो यहाँ रोप्या सबै किराले खाइदिइहाल्छ। रोप्ने हो भने त मकैको पनि टाउका टाउका किराले खायो। रोप्या चिज केही हुन्न साथीहरू। यो हामीले खाइन फालेको यो के अरे त्यो के भन्छ अरे यो के भन्छ अरे त्यसका बाजे नाच्चो क्या, के भन्छ चाहिँ वाटर मिलन हो साथीहरू होइन, वाटर मिलन होइन क्या। हामीले फालेको खरबुजा उम्रिया छ साथीहरू होइन, फुल्दा पनि फुलिया छ अलिअलि। आफै रोपेको जति केही चिज हुन्न यहाँ, सबै किराले खाइले भङ्कुटाट पारिहाल्छ होइन। यो चाहिँ अर्काले यो आफै उम्रेको चाहिँ एकदमै राम्रो हुन्छ, आफै उम्रेको चाहिँ साह्रै राम्रो साथीहरू होइन, अर्काले रोपेको चाहिँ नहुने। साथीहरू मैले रोपेको हजारी उम्रिया छन् बरीलाई लै बरी चट्टै उम्रिया छन्, बाट अलिअलि उम्रिया छन्, धेरै उम्रिया छैन। त्यो बिउ हेर्ने बेलै कस्तो उम्रेला र यो हुन्न कि क्या भन्ने जस्तो थियो, अलिअलि उम्रेछन्। अब एक दुई हप्तामा चाहिँ रोप्ने हुन्छन् होला साथीहरू। भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू होइन। आजलाई यति नै, फेरि भेटौँला अर्को भिडियोमा। टेक केयर साथीहरू। मेरो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला। अर्को भिडियोमा भेट हुने नै छ। बाई बाई साथीहरू, take care, see you tomorrow, good bye.